जुजुलप्पा नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ संसार्स अनलाइन टिभी। संसार्स अनलाइन टिभीको कथामाला कार्यक्रममा सम्पूर्ण मायालु भगवान रूपी दर्शक महानुभावहरूमा म कथावाचिका सबिना मानन्धरको तर्फबाट न्यानो स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कथामाला कार्यक्रमको यो 24औं भाग हो। यो कथा 2081 साल पुष महिनाको 26 गते शुक्रबारको दिन नामी साप्ताहिकमा प्रकाशित कथा हो। सधैँको शुक्रबार झैँ आज पनि मैले तपाईहरू समक्ष सत्य घटना र परिकल्पनामा आधारित कथा मध्ये आज परिकल्पनामा आधारित कथा लिएर उपस्थित भएकी छु। आशा छ हजुरहरूले मन लगाएर सुनिदिनुहुनेछ भन्ने। कथाको शीर्षक छ आमाको सपनामा जिवन संघर्ष, जसलाई लेख्नु भएको छ कथाकार दिपक विवश आँसुले। कृपया कथा सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई माया गरी लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु हुन पनि हार्दिक विनम्र अनुरोध गर्दछु। आमाको सपनामा जिवन संघर्ष। गाउँको बीचमा एउटा विशाल पिपलको रुख थियो। त्यो रुखले गाउँलेहरूलाई हेरचाह गर्दथ्यो। त्यो देखेर धेरैले त्यसलाई गाउँको बुढो रुख भनेर सम्बोधन गर्थे। पिपलको छायामा साना केटाकेटीहरू खेल्थे, बुढापाकाहरू भेला भएर कुरा गर्थे र थकित किसानहरूले राहतको सास लिँदै दिनभरको थकान मेट्दथे। त्यस गाउँमा आयुष भन्ने एकजना केटा थियो। उसले जहिल्यै त्यो रुखलाई आफ्नो साथी मान्थ्यो। ऊ रुखसँग कुरा गर्थ्यो, आफ्ना दुःख सुख सुनाउँथ्यो। पिपलको छायाले आयुषलाई थाहा नदिइकनै ऊमाथि गहिरो प्रभाव पारिरहेको थियो। तर समय बदलियो। सहरबाट आएका व्यापारीहरूले गाउँमा नयाँ सडक निर्माण गर्ने योजना ल्याए। त्यो सडक बनाउने क्रममा पिपलको रुख काटिनुपर्ने भयो। यो सुनेर आयुष असह्य दुखी भयो। ती आयुषले गाउँलेहरूलाई भेला गरेर यो रुखको महत्त्व सम्झाउन थाले। उमेर सानै भए पनि आयुष ज्ञानी केटा थिए। यो रुख केवल काठ होइन, यो हाम्रो पहिचान हो, यो हाम्रो दुःख सुखको साथी हो। तर अधिकांश गाउँलेहरू सहरका व्यापारीका सुविधाजनक प्रस्तावहरूमा लोभिए। हामीलाई पैसाको जरुरत छ, यो रुख काटियो भने केही बिग्रदैन, उनीहरूले भने। आयुष हार मान्नेवाला थिएन। उसले गाउँका सबै गण्यमान्य व्यक्तिहरू र आफन्तसँग गुहार मागे। उनीहरूसँग अन्त्यसम्म लड्ने निर्णय गर्यो। अन्तत केही गाउँलेहरूको निर्णयले आयुषको पक्षमा काम गर्यो। यो पिपलको रुख कटाउने छैन, यो गाउँको सम्पत्ति हो भनेर आयुषको पक्षमा समर्थन भयो। यो निर्णयपछि आयुष गाउँको लागि नायक बने। पिपलको रुख बच्न सफल भयो र त्यससँगै गाउँलेहरूको पहिचान पनि। आयुषले पिपलको छायामा उभिएर भने, जसरी यो रुखले हामीलाई बाँधेर राख्छ, त्यस्तै हामीले पनि हाम्रो संस्कार, प्रकृति र इतिहास बचाउनुपर्छ। यति सानै उमेरमा आयुषको मनको भाव बुझ्ने ती गाउँमा भएका सबैजनाले आयुषको भावना देखेर चकित मात्र परेन, उनलाई सबैले काखमा बोकेर गाउँ परिक्रमा समेत गरायो। आज त्यही आयुषको कथा यसरी लेख्दैछु। सानो गाउँको एक कुनामा 15 वर्षका आयुष आफ्नो आमासँग बस्दथे। बुबा त लामो समयदेखि परदेशमा थिए, तर उनकी आमा परिश्रमको मूर्तिमान थिइन्। आमा दिनभरि खेतबारीमा काम गर्थिन् र राति दीपको उज्यालोमा सिलाइ कटाई गर्थिन्। आयुष निकै तीक्ष्ण बुद्धिका थिए। गाउँका विद्यालयहरूमा सबैभन्दा अगाडि रहन्थे। उनलाई डाक्टर बन्ने ठूलो सपना थियो, तर उनीसँग न त राम्रो स्कुल जानका लागि पैसा थियो, न त अन्य साधन। एक साँझ कामबाट फर्केर आमा थाकेको अनुहारमा मुस्कान लिएर आयुषलाई भन्छन्, बाबु, तँलाई पढाउन मैले जुनसुकै दुःख सहन तयार छु।
त मेरो सबैभन्दा ठूलो सपना हो। त्यसपछि आमाले रातभरि सुत्न छोडेर थप काम गर्न थालिन्। उनी गाउँका अन्य महिलाका लुगा सिलाइ गर्थिन्। कहिलेकाहीँ उनलाई लाग्थ्यो यो सपना पूरा गर्न निकै कठिन हुनेछ, तर उनले कहिल्यै हार मानेनन्। आयुषले आमाको परिश्रम देख्थे र अझ मेहनत गरेर पढ्न थाल्थे। उनी छात्रवृत्ति पाएर सहरको राम्रो स्कुल जान सफल भए। छोरोलाई सहर पढाउन र ठूलो मान्छे बनाउन आमाले धेरै दुःख गरेकी थिइन्। आफ्नो खुसीलाई थिचेर उनले छोरो आयुषको भविष्यलाई उज्यालो बनाउन ज्यान दिएर मेहनत गरिन्। छोरो पढेर सहर जाँदा उनले आफ्नो जीवनकै ठूलो खुसी देखिन्। आमा गाउँघरमै रमाइरहेकी थिइन्। यता उनले गरेको सङ्घर्ष र उता सहरमा आयुषले गरेको प्रगति सम्झेर साँझ आमा एक साँझ खाना खाइवरी बिस्तारामा ढलिमली गर्दै मिठो निद्रामा परिन्। केही समयपछि आयुष सहरको रौनक र आधुनिक जीवनशैलीमा फसेर आयुष गाउँ फर्कन छोड्यो। आमाले धेरै पटक फोन गर्यो, बाबु म बिरामी छु, तिमीलाई एकपल्ट देख्न मन छ। तर प्रत्येक कलमा जवाफ आउँदा शब्दहरू सुक्खा र औपचारिक हुन्थे। एक दिन आमा छोरालाई भेट्न सहर जान तम्सिन्। गाउँमा दुःख गरेर जम्मा गरेको पैसा लिएर उनी सहर आइपुगिन्। छोरोको ठेगाना भेट्न धेरै दिन लाग्यो, तर जब छोरोको डेरा पुगिन् उनले देखिन् छोरो अब नयाँ जिन्दगीमा व्यस्त छ। एक सम्पन्न परिवारमा उसले बिहे गरिसकेको थियो र त्यहाँ आमाको लागि कुनै स्थान नै थिएन। तपाईँ किन आउनुभयो आमा? छोराले अनिच्छा साथ सोध्यो। आमाले आँखाभरि आँसु पुछ्दै भनिन्, तिमीलाई हेर्न मन लाग्यो छोरा, तिमीलाई मेरो माया अझै याद छ कि छैन? छोराले मुन्टो बटार्यो, तपाईँ गाउँ फर्कनुहोस् आमा, यहाँ मेरो जिन्दगी व्यस्त छ। आमाको मन चिरियो। त्यो रात उनी सहरको बाटोमा भोकै र आँसुमा बिताइन्। बिहान उनको निर्जीव शरीर फेला पर्यो। उनको हातमा एउटा पुरानो चिठी थियो जसमा लेखिएको थियो, बाबु तिमी मेरो सपना हौ, तिमीलाई सुखी देख्न पाए मेरो जीवन सफल हुन्छ। तर उनको सपना कहिल्यै पूरा भएन। वियोगको धागोले गाँसेको यो कथा आमाको निस्वार्थ प्रेम र सपना मात्र थियो, जुन समयले बिर्सिदियो। आमा एकनासले चिच्याउन थालिन्, डाको छोडेर रुन थालिन्। त्यही समय एका बिहानै सहरबाट घरमा टुक्लुक्क आयुषको आगमन भयो। आयुषले आमाको हात समाते र भने, आमा तपाईँको सपना पूरा भयो, अब तपाईँलाई कुनै दुःख सहनु पर्दैन। आमा अचम्ममा परिन्। ओहो, छोरा त मेरो समीपमा पो रहेछ। निद्रामा के कस्तो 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 अपत्यारिलो सपना देखेर म त झनै बेहाल पो भएछु। धत, सपनाले पनि मान्छेलाई वास्तविक जीवनभन्दा पर पुर्याउँदो रहेछ। त्यसपछि आमाको आँखाबाट आँसु झर्यो, तर ती आँसु खुसीका थिए। उनी सोच्दै थिइन्, जीवनमा परिश्रम र विश्वासले केही पनि असम्भव छैन। सपना पनि कस्तो कस्तो मैले अत्याउने देखेको रहेछु। आमाले भन्दै गर्दा आयुषले आमाको हात समाउँदै भन्दै थिए, आमा, वास्तविक जीवन र सङ्घर्ष हामीले देखेको सपनाभन्दा बिल्कुल फरक हुन्छ। त्यसैले तपाईँले देखेको रातको सपना बिल्कुल असम्भव थियो। तपाईँले मेरो लागि देखेको सपना सत्य थियो, जुन मैले आज पूरा गरेँ आमा। कथा समाप्त।